जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो 2081 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ मिथुन राशिको। र यो महिनामा तपाईका लागि कुन काम पेसा व्यवसाय राम्रो छ, कुन काम पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग जोगिएर काम गर्ने, कोसँग मिलेर काम गर्ने, राम्रा अङ्क कति हुन्, नराम्रा अङ्क कति हुन्, राम्रा गते कुन हो, नराम्रो गते कुन हो, विशेष स्थानमा जानुपर्छ तपाईँ, कुन रङको कपडा लगाएर जाँदा राम्रो हुन्छ, कुन रङको कपडा नलगाउँदा राम्रो हुन्छ, र लगानी गर्नुहुन्छ, लगानीका क्षेत्रहरू कुन कुन हुन्, सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन कुन बारमा कस्तो प्रकृतिको सेयर किन्दा राम्रो हुन्छ, कति अवधिका लागि राख्दा राम्रो हुन्छ, यो कुराकानी जोड्छौँ भने समग्रतामा तपाईँका लागि स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, अनि विशेष दोष नरहोस् भन्नका लागि के उपाय गर्ने, विशेष गुण जागोस् भाग्य चम्कियोस् भन्नका लागि के गर्ने, यो महिनामा तपाईँले कुन मन्त्र पढ्नुभयो भने ऊर्जावान दिमाग ऊर्जावान शरीर बन्छ भनेर यो सबै कुरा सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। यो महिना पनि हामी राख्ने जमर्कोमा छौँ र सँगसँगै नजिकै नै आउँदै गरेको बडा दसैँ, बडा सोच, बडा होस, बडा जाँगरका साथमा जीवनका नयाँ नयाँ बडा बडा आयामहरू थप्न सकियोस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र दुर्गा भवानीका आशीर्वादले तपाईँको जय जय होस्, बडा बडा कामहरू बनुन्, यही कामना गर्दछौँ। र अब हामी सुरुवात गर्छौँ। यो कार्तिक महिनामा तपाईँ मिथुन राशिका साथीका लागि सूर्य ग्रह पञ्चम स्थानमा बस्छन्। राशि हुन्छ कार्तिक महिनाभरि तुला राशिमा, राशि चाहिँ तुला, स्थान चाहिँ पञ्चम स्थान। यहाँनिर तपाईँका लागि सूर्य ग्रहले दरिद्रतासँग जोडेर अर्थनाशसँग जोडेर कुराकानी गर्दैछन्। यो महिनामा तपाईँ जागिरमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ वा कुनै पनि सरकारी वा प्राइभेट सेक्टरमा जागिर खानुहुन्छ भने, ठेक्कापट्टाको काम गर्नुहुन्छ भने, सरकारी स्वामित्वका कम्पनीबाट आउने ढिकुटीबाट आउने रुपैयाँ पैसाको काम, व्यापार व्यवसाय जे गर्नुहुन्छ नि त्यसमा दरिद्रता र अर्थनाशको कुराकानी गर्दैछ, नराम्रो बताउँदैछ। जोगिएर अगाडि बढ्नुहोला। बुवासँगको सम्बन्ध त्यति राम्रो हुँदैन, नपत्याउने अवस्था रहन्छ, यो कुरा विचार गर्नुहोला। सूर्य ग्रहले यसो बताएका छन् भने सूर्य ग्रहका यस किसिमका दोष नरहोस् भन्नका लागि तपाईँले यो महिनामा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्र पढ्न सक्नुहुन्छ। तामामा राखेको पानी पिउन वा भगवानलाई चढाउन सक्नुहुन्छ। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पाय माम देव ग्रहणार्घ्यम दिवाकर, यो मन्त्र पढेर तपाईँले सूर्य भगवानलाई अर्घ्य चढाउन सक्नुहुन्छ, पानी चढाउन सक्नुहुन्छ तामाको भाँडाबाट। यसरी गर्नुभयो भने सूर्य ग्रहको दोष रहँदैन। यो कुराकानी रहेको छ भने आभा शक्ति, औरा शक्ति मान्छेले पत्याउने नपत्याउने भन्ने कुरामा पनि यसो चनाखो रहनुहोला। तपाईँलाई मान्छेले नपत्याउन सक्छन्, नपत्याउने भएका कारणले गर्दा पत्याउने हुनका लागि कस्तो लुगा लगाउँदा पत्याउँछन्, गेटअप कस्तो गर्ने, दाढी पाल्ने कि नपाल्ने कि, नुहाइधुवाइ गर्ने कि अथवा बाहिर बाहिरबाट पर्फ्युम सर्फ्युम दलदल पारेर हिँड्ने कि, यो कुरा खुब खूब विचार गर्नुहोला। यसो मान्छेले नपत्याउन सक्छन् कि भन्ने सङ्केत गर्दछ सूर्यग्रह नकारात्मक भएपछि। सँगसँगै सूर्यग्रह नकारात्मक भएपछि वैदेशिक रोजगारीसँग जोडेर तपाईँले लगानी गर्नुहुन्छ, त्यहाँ डुब्छ कि भन्ने सङ्केत गर्दछ। बडो सावधानीपूर्वक लगानी गर्नुहोला। यो कुरा रह्यो सूर्य ग्रहको। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ मङ्गल ग्रह चाहिँ यो महिनामा 9 गतेसम्म लग्नमा रहन्छन् मिथुन राशिमा, अनि 10 गतेदेखि फेरि कर्कट राशिमा जान्छन् मङ्गल ग्रह। यी मङ्गल ग्रहले तपाईँका लागि के गर्छन् भने हामीले शास्त्र प्रमाणसहित कुराकानी राख्ने प्रयास गर्दैछौँ। के बताउँदैछन् भने भयम पीडा च, डर पनि हुन्छ, पीडा पनि हुन्छ मङ्गल ग्रहले 9 गतेसम्म तपाईँका लागि। 10 गतेदेखि फेरि के बताउँछन् यहाँनिर हैन, धन नाश नेत्राप्ति, धनको नाश हुन्छ, आँखामा समस्या हुन्छ भन्ने सङ्केत गर्दैछन्। यसो भएका कारणले गर्दा मङ्गल ग्रहसँग पनि तपाईँ जोगिनु पर्ने भयो। मङ्गल ग्रहको कारकत्वका आधारमा दाजुभाइ दिदीबहिनीसँग जोगिएर अगाडि बढ्नुपर्ने भयो। र सँगसँगै जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको नयाँ काम नगर्ने, पुरानो जे काम छ त्यसलाई गरिरहने, नयाँ छलाङ मार्छु म एकदम ठुलो व्यवसाय सुरु गर्छु भनेर यो महिनामा सुरुवात गर्नुभयो भने गयो। भयम पनि हुन्छ अरे, पीडा पनि हुन्छ अरे, धननाश पनि हुन्छ अरे, नेत्राप्ति नेत्रमा समस्या पनि हुन्छ अरे। यसो भएपछि तपाईँले यी क्षेत्रमा काममा बडो सावधानीपूर्वक अगाडि बढ्नुहोला। चिकित्सा क्षेत्रमा तपाईँ हुनुहुन्छ वा चिकित्सा क्षेत्रमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, औषधि उपचारको व्यापार व्यवसाय गर्नुहुन्छ, अस्पतालसँग जोडिएका यावत किसिमका काम गर्नुहुन्छ वा आर्मीमा प्रहरीमा हुनुहुन्छ भने बडो सावधानीपूर्वक काम गर्नुहोला। मङ्गल ग्रहले नकारात्मक अवस्था बनाउँदैछन् यो महिनामा तपाईँका लागि। यो मङ्गल ग्रहको नकारात्मक अवस्थाबाट यो कुरालाई बच्नका लागि तपाईँले के गर्नुपर्छ भने रातो फुल, बोट बिरुवा हुर्काउने, बढाउने, फैलाउने, दिने, दान गर्ने, सेवा गर्ने, रातो चिज कसैलाई खानेकुरा खान दिने, आफूले पनि खाने, यो नकारात्मकबाट बच्नका लागि मन्त्र शक्तिबाट तपाईँले उपचार गर्न चाहनुहुन्छ भने ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, ताकि मङ्गल ग्रहको दोष तपाईँमा नआओस् भन्नका लागि। र सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गल ग्रहको दोष नआओस् भन्नका लागि तितो चिज खाने, दान गर्ने। तितो चिजले रगतमा जोडिएको समस्याहरू आउँछन् कि भन्ने सङ्केत गर्दछ। यसरी मङ्गल ग्रह नकारात्मक भएपछि रगत शुद्धिकरणको लागि तितो चिजले काम गर्छ। ठिक छ, भगवानलाई चढाएर तितो तितेपाती अथवा तिते करेला पनि हुन्छ अथवा घिउकुमारी पनि हुन्छ, चढाएर प्रसादको रूपमा अलिअलि अलिअलि ग्रहण गर्नुभयो भने स्वास्थ्यसँग जोडिएको, रगतसँग जोडिएको समस्याबाट तपाईँ यो महिनामा उम्कन सक्नुहुन्छ, समस्या आउँदैन। यो कुराकानी रहेको छ भने सँगसँगै अब अर्को कुरा के रहन्छ भने बुध ग्रह। बुध ग्रह चाहिँ 11 गतेसम्म पञ्चम स्थानमा बस्छन्। 12 गतेदेखि फेरि बुध ग्रह चाहिँ यता षष्ठ स्थानमा सर्छन्। कुरा के हुन्छ भने राशि परिवर्तनको कुराकानी हो यो। तुला राशिबाट वृश्चिक राशिमा सर्ने बुध ग्रह हुन्। यिनले पनि त्यति राम्रो बताएका छैनन् तपाईँका लागि। यो महिनामा लगभग समग्रतामा अलिक खराब खराब अवस्था रहेको छ तपाईँ मिथुन राशिका साथीका लागि। बडो सावधानीपूर्वक नयाँ ठुलो जोखिम काम नगरिकन पुरानै कामलाई निरन्तरता दिने, अध्ययन गर्दा भयो, अनुसन्धान गर्दा भयो, अगाडि बढ्दा भयो, तर ठुलो नयाँ जोखिम चाहिँ मोल्नु भएन यो महिनामा तपाईँले। र सँगसँगै यो कुरा के गर्छन् भने 11 गतेसम्म बुध ग्रहले रोग भयम, रोगको डर, शोकश्च, शोक पनि पर्न सक्छ, आफन्त इष्टमित्र बितेर जान सक्छन्, नुन बार्नु पर्ने अवस्था हुन सक्छ, कुनै पनि सानो ठुलो शोक पर्न सक्छ भने बुध ग्रहले। फेरि बुध ग्रह 12 गतेदेखि यतापट्टि षष्ठ स्थान अथवा वृश्चिक राशिमा आएर के बताउँदैछन् भने अलाभ स्थिति, लाभ हुँदैन, यथास्थितिमा रहिरहन्छ भन्नु। पुरानै काम गरिरहँदा केही बिग्रेन, नयाँ काम गर्छु र छलाङ मार्छु, म ब्याङ्कमा लोन लिन्छु भन्न थाल्नुभयो भने मात्रै रोगको पनि डर हुन्छ, शोकको पनि डर हुन्छ भनेको हो। यो कुरा विचार गर्नुहोला। अब शुक्र ग्रहको कुरा हामी जोड्छौँ। शुक्र ग्रह चाहिँ के हुन्छन् भने शुक्र ग्रह चाहिँ विशेष गरेर 21 गतेसम्म यो षष्ठ स्थानमा रहन्छन् अनि 22 गतेदेखि फेरि सप्तम स्थानमा सरेर आउँछन् शुक्र ग्रह। यसरी राशि परिवर्तन गर्दाखेरि वृश्चिक राशिमा रहन्छन् 21 गतेसम्म, धनु राशिमा जान्छन् 22 गतेदेखि। वृश्चिक राशि तपाईँको राशि मिथुन राशिबाट षष्ठ स्थान हो। शत्रु भय पीडा छ, शत्रुले डर दिन्छन्, यो कोठा नै शत्रुको हो, तपाईँलाई पीडा दिन्छन्, शत्रुबाट जोगिनु होला, सावधानी अपनाउनु होला। र सँगसँगै 22 गतेदेखि शुक्र ग्रह शोक अति भयम, शोक पनि हुन्छ, अति डर पनि लाग्छ भन्ने सङ्केत गरेका छन् शुक्र ग्रहले। बुध ग्रहको पनि शुक्र ग्रहको पनि कुराकानी हामी यहाँ जोड्दैछौँ। दुईटै ग्रहले नकारात्मक बताएका कारणले गर्दा बुध ग्रह चाहिँ कारकत्वका आधारमा फुपू आमा समानका व्यक्तित्वहरूसँगको कारकत्वका आधारमा नकारात्मक बताउँछ भने बोली बाणीमा नकारात्मक अवस्था बताउँछ। बोल्ने काम, वकालत गर्ने काम, पढाउने काम, परामर्श दिने काम, गाउने काम हुन्छ नि, बोलीसँग जोडिएको काम कारवाहीमा नकारात्मक अवस्था हुने भएका कारणले गर्दा बुधको उपचारसँग जोडेर मन्त्र शक्तिबाट उपचार गर्न चाहनुहुन्छ, नराम्रो नहोस् भन्ने चाहनुहुन्छ भने बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्र हो भने सँगसँगै शुक्र ग्रहको मन्त्र शक्तिबाट उपचार गर्न चाहनुहुन्छ भने नराम्रो नहोस् हुनका लागि तपाईँले सुम शुक्राय नमः यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। सँगसँगै बुध ग्रहको नकारात्मक अवस्थाबाट बच्नका लागि तपाईँले हरियो परियो बोट बिरुवाको सेवा शुश्रूषा गर्ने, खानेकुरा अन्नहरू दान दिने, गरिब दुखी कसैलाई दान दिने गर्नुभयो भने बुध ग्रहको नकारात्मक अवस्थाबाट बच्न सक्नुहुन्छ भने शुक्र ग्रहको नकारात्मक अवस्थाबाट बच्नका लागि पानीमा हुर्कने जन्तु जनावर वा स्त्री, साना केटाकेटी, एकदम वृद्ध महिला, उहाँहरूलाई खाने, लाउने, खुसी बनाउने गर्नुभयो भने यो शुक्र ग्रहको नकारात्मक अवस्था रहँदैन, तपाईँ जोगिन सक्नुहुन्छ। हामीले यसरी ग्रहहरू कहाँ बसेर के फल दिन्छ शास्त्र प्रमाण सहित कुराकानी राख्छौँ, न कि हाम्रो मनगणन्त कुरा होइन। यो नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्था, ग्रह कहाँ जाँदा के फल दिन्छ, तपाईँलाई के दिँदैछ भनेर बताइरहेका हुन्छौँ। र तपाईँ मिथुन राशिका साथीका लागि यो महिनामा के हुन्छ भन्ने कुराकानी राखेका हौँ। र सँगसँगै तपाईँले जोगिनु पर्यो, यो महिनामा छलाङ मार्छु भन्न थाल्नुभयो भने कुराकानी बिग्रियो, जोगिएर काम गर्नुभयो भने दोष रहँदैन। प्रगति उन्नति हुनका लागि अर्को अर्को महिना पर्खने, आखिरी वर्षौँदेखि नयाँ काम, वर्षौँदेखि होइन काम गरिरहनु भएको छ, तपाईँ यही महिनामा सुरुवात गर्नुपर्ने भन्ने छैन। अर्को महिना अर्को महिना राम्रो महिना आउँछ, केही नयाँ सुरुवात गर्नुपर्ने भयो भने पुरानोमा टिक्ने प्रयास गर्नुहोला। अलाभ स्थिति लाभ हुँदैन, स्थित रहनु, त्यसले तपाईँलाई जोगाउँछ भनेर बताएको छ। अब हामी सुरुवात गर्छौँ तपाईँ मिथुन राशिका साथीका लागि राम्रा गते अनि नराम्रा गतेबाट यो महिनामा तपाईँले कहाँ कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर बताउँछौँ। र हामीले राशिफलको व्याख्यात्मक कुराकानी मेष राशिको राशिफलमा बताइसकेका छौँ र अन्य राशिफलमा हामीले सिधासिधी गुण दोष मात्रै बताउँदैछौँ। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू 1 गते, 2 गते, 3 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 20 गते र 21 गते राम्रा गते परेका छन् भने सँगसँगै 22 गते पनि राम्रो गते हो, 27 गते, 28 गते, 29 गते र 30 गते पनि राम्रा गते पर्छन्। अनि तपाईँका लागि बारका आधारमा, राशि स्वामीका आधारमा, मित्र ग्रहका आधारमा, यी आधारमा पनि विशेष राम्रो हामीले छुट्याएका छौँ तपाईँका लागि यो महिनामा 7 गते विशेष राम्रो, 21 गते विशेष राम्रो, 28 गते विशेष राम्रो परेका छन्। यो दिनमा तपाईँले नयाँ ठुलो जोखिम वा लामो यात्रा केही गर्नै पर्ने स्थिति हुँदा चाहिँ गर्नुहोला। अघि हामीले नयाँ ठुलो जोखिम नगर्नु है भन्यौँ, अहिले फेरि के भन्दैछौँ भने गर्नै पर्ने स्थिति हुन्छ कहिलेकाहीँ, होइन? अब अन्तर्वार्तामा बोलाइदिन्छ अर्कोले, होइन, कहीँ यात्रामा जानै पर्ने हुन्छ, जानै पर्ने गर्नै पर्ने बाध्यात्मक स्थिति पर्यो भने चाहिँ यो दिनमा गर्नुभयो भने, राम्रा दिनमा गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै नराम्रो गते रहेको छ 4 गते, 5 गते, 13 गते र 15 गते, यी गतेहरू नराम्रा गते हुन्। तीमध्येमा पनि विशेष नराम्रो तपाईँका लागि रहेको छ 5 गते। घाउ चोट पटक दुर्घटना पर्न सक्ने प्रबल सम्भावना रहेका कारणले गर्दा यो दिनमा तपाईँ विशेष जोगिनुहोला। यही दिन केही काम कारवाही गर्नुपर्ने भयो भने हे भगवान जोगाउ है, रक्षा गर है, पूजा गरेर हुन्छ कि पाठ गरेर हुन्छ कि दान गरेर हुन्छ कि सेवा गरेर हुन्छ कि नराम्रो नहोस् है भन्दै भन्दै अगाडि बढ्नुहोला। समग्रतामा तपाईँका लागि यो महिनामा 70% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। मात्रै 30% साथीहरूको जन्मकालिक समयमा अत्यन्त निकृष्ट दशा अहिले चल्दैछ। सङ्कट छ, राहु छ, शनि छ, शुक्रमा शनि छन्, हुन्छ नि, यस्ता किसिमका दशा अन्तर्दशा नकारात्मक परेको छ भने अथवा द्वितीयेश, सप्तमेश, मारकेश भन्छ, दुर्घटनाको दशा चलेको छ भने मात्रै यो महिनामा नराम्रो हुन्छ। अन्यथा 70% समय चाहिँ तपाईँले गतेले राम्रो बताउँदैछन्। र सँगसँगै अब हामी अगाडि बढ्छौँ तपाईँका लागि राम्रा अङ्कहरू कहीँ छान्नुपर्छ, लाइनमा बस्नुहुन्छ, क्युमा बस्नुहुन्छ अथवा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने अङ्कहरू छान्ने क्रममा तपाईँले यो महिनामा 1 अङ्क छान्दा राम्रो हुन्छ, 4 अङ्क छान्दा राम्रो हुन्छ र 8 अङ्क छान्दा राम्रो हुन्छ यो महिनामा। यो अङ्क चाहिँ तपाईँले अगाडि पछाडि तल माथि दोहोऱ्याएर तेह्र्याएर जसरी प्रयोग गरे पनि हुन्छ। 1 र 1 11 पनि हुन्छ, होइन, 1 र 4 14 पनि हुन्छ, 1 र 8 18 पनि हुन्छ, अनि फेरि 8 र 1 81 पनि हुन्छ, होइन। यी सबै राम्रा अन्तर्गत पर्छन्। अथवा 1 1 1 111 पनि हुन्छ, जता जता प्रयोग गरे पनि भयो। र सँगसँगै नराम्रो अङ्क चाहिँ तपाईँलाई यो पालिरहेको छ 2 अङ्क नराम्रो, 3 अङ्क नराम्रो, 6 अङ्क नराम्रो। 0 अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा केही फरक पर्दैन। र 0 2 भयो भने पनि नराम्रो पर्छ, 0 3 भयो भने पनि नराम्रो पर्छ, फेरि 3 0 भयो भने पनि नराम्रो पर्छ। यो चाहिँ 3 अङ्क नराम्रो भनेका कारणले गर्दा यसलाई जसरी पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँ कहीँ कतै जानुपर्ने हुन्छ, यस्तै नम्बर आइलाग्यो भने तपाईँले दान गर्न सक्नुहुन्छ। यतिवटा केरा, यतिवटा सिक्का, रुपैयाँ पैसा दान पुन काहीँ डोनेसन बक्समा मठ मन्दिरमा छिराएर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। यी अङ्कहरू छान्ने क्रममा राम्रोलाई अझै बढी राम्रो गर्नका लागि तपाईँले त्यो विधि अपनाउन सक्नुहुन्छ।
सँगसँगै तपाईले काहीँ कतै यात्रामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने हरियो रङको कपडा लगाएर जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ, किनभने हरियो रङ तपाईको राशि स्वामी बुध ग्रहको रङ हो। अन्य कुराले खराब भए पनि आफ्नै राशि स्वामीले आफ्नैले आफ्नालाई त बिगार गर्दैन नि। त्यसो भएका कारणले गर्दा हरियो रङको प्रयोग गर्नुहोला, सेतो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। लाउँदै हुँदैन, हुँदै हुँदैन भनेको होइन, कम मात्रामा बनाइदिनु होला, हरियो रङ बढी मात्रामा बनाइदिनु होला। र यो महिनामा तपाईँ लगानी गर्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, गर्नै पर्ने बाध्यात्मक स्थिति भयो भने वा सेयर बजारमा लगानी गर्नुपर्छ भने आइतबार र बुधबार तपाईँले गर्दा हुन्छ। सोमबार र शुक्रबार तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम नगर्दा राम्रो हुन्छ। बारका आधारमा पनि तपाईँले यसरी छुट्याउन सक्नुहुन्छ। र सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबार किनेको सेयर सरकारी स्वामित्वको सेयर भयो भने बढी मात्रामा राम्रो, बुधबार किनेको सेयर प्राइभेट सेक्टरको सेयर भयो भने बढी मात्रामा राम्रो। सँगसँगै बुधबार किनेको सेयर चाहिँ सर्भिस बेस ब्याङ्क वित्तीय संस्थाको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने आइतबार किनेको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरू, नयाँ चिज उत्पादन गर्ने कम्पनीहरूको बारेमा तपाईँ सोच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने नराम्रो बार चाहिँ सोमबार र शुक्रबार तपाईँले लगानी नगर्नुहोला। यो महिनामा सेयर बजारमा लगानी गर्दा तपाईँले लगभग एक महिनामा नाफा लिएर बाहिर निस्किन सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हामीले संसारभरको सेयर बजारको कुराकानी गरेका हौँ, न कि नेपालको मात्रै। यसो भएका कारणले गर्दा आइतबार नै अनि सरकारी स्वामित्व नै अनि फेरि उत्पादकत्व क्षेत्र नै यो सजिलो छैन। तर तपाईँका लागि हामीले संसारभरको सेयर बताउने भएका कारणले गर्दा यो कुरालाई बुझिदिनु होला। अब हामी तपाईँ मिथुन राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनामा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने अल्छीका कारणले गर्दा लाग्ने रोगहरू तपाईँलाई लाग्न सक्छन्, आफै अल्छी भएर। त्यसो भएका कारणले गर्दा कसरत गर्ने, मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने वा केही काम कारवाहीमा तल्लीन भएर लाग्ने, त्यो गर्नुभयो भने स्वास्थ्यमा ठुला समस्याहरू आउँदैनन्। काम र आरामलाई व्यवस्थापन गर्नुहोला र सँगसँगै सम्बन्धका दृष्टिकोणले यो महिनामा तपाईसँग खराब स्वार्थका आधारमा मिल्न आउने मान्छेहरूको अधिक मात्रामा रहन्छन्। तपाईसँग के प्राप्त हुन्छ, यसले गिफ्ट दिन्छ कि दिँदैन, मलाई सहयोग गर्छ कि गर्दैन भनेर हाई हल्लो नमस्कार के छ बिहान बेलुका यसो हैन गर्छन्। पुरै स्वार्थी स्वार्थी मान्छेहरूको जमघट हुन्छ तपाईसँग अगाडि पछाडि, तीसँग जोगिएर अगाडि बढ्नुहोला। प्रेम र दाम्पत्य जीवनमा समस्या आइपर्छ कि भन्ने सङ्केत गर्ने भएका कारणले गर्दा प्रेम र दाम्पत्य जीवन सकारात्मक रहोस्, नराम्रो नहोस् भन्नका लागि सावधानीपूर्वक अगाडि बढ्ने, चुर्लुम्म डुबाइदिने प्रेमीले प्रेमिकाले होइन, ठुलो खर्च गराइदिने वा पछि मुद्दा मामिला गरिदिने भएका कारणले गर्दा त्योबाट बच्नुहोला। र शुक्रबारको दिनमा सेतो फुल बोट बिरुवाको सेवा गर्ने, भगवानलाई चढाउने, आफूले पनि लगाउने वा सेतो चिज केही चिज भगवानलाई चढाएर आफूले पनि खाने अथवा कसैलाई दान गर्ने गर्नुभयो भने त्यो समस्याबाट बच्न सक्नुहुन्छ। यात्रा गर्ने क्रममा कम्ती मात्र यात्रा हुन्छ र कम्ती नै गर्ने प्रयास पनि गर्नु। लामो लामो यात्रा गर्ने, देश विदेश जाने बाध्यात्मक स्थितिमा आयो भने हनुमान चालिसा हनुमान मन्त्र पढेर जानुभयो भने राम्रो हुन्छ भने आफ्नो योजना चाहिँ यो महिनामा भरसक कम यात्रा गर्ने बनाउनु भयो भने राम्रो हुन्छ। र सँगसँगै शिक्षामा बाधा हुने, पढ्न बस्छु भनौँ अर्कोतिर अर्काले के भनेर अल्मल्याइदिन्छ, घरका परिवारका मान्छे बिरामी भइदिन्छन् होइन, परीक्षा दिन्छु भनौँ टाउको दुखिदिन्छ हुन्छ नि, विभिन्न किसिमका बाधा रहने भएका कारणले गर्दा पहेँलो चिज मह, पहेँलो चिज ओखर, पहेँलो कुनै वस्त्र दान गर्ने, लगाउने, सेवा गर्ने केही गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शिक्षामा बाधा देखिएको कुरालाई हटाउन सक्नुहुन्छ भने प्रयास गर्नुपर्ने कुरामा तपाईँ कुन विषयको काम गर्दै हुनुहुन्छ, विषय विज्ञ हुन्छ नि, कुनै कुनै विषयहरू जुन काम गर्दै हुनुहुन्छ त्यो विषयको विज्ञसँग सल्लाह लिएर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने अत्यन्त सावधानी अपनाउने, सावधान रहने भन्ने कुरा चाहिँ वनस्पति र खानपानमा खुब धेरै सावधान रहनुहोला। के खाने, के नखाने, कतिखेर खाने, कहाँ जाने हुन्छ नि, यो खानपानमा खुब ध्यान दिनुहोला। यसले तपाईँलाई फुड पोइजन भन्छ नि, विषाक्त खानेकुरा हुनसक्छ, यो कुरामा विचार गर्नुहोला। र हे भगवान ठुलो दोष नरहोस्, हे भगवान ठुलो क्षति नहोस् भन्नका लागि तपाईँले पहिलो गाँस सबभन्दा सुरुमा खानुभन्दा पहिला यसो कुनै चराचुरुङ्गी, माग्ने मान्छे, कमिलालाई यसो पर सारेर पहिलो गाँस गोग्रास छुट्याएर अनि तपाईँले काम गर्नुभयो भने ठुलो दोषबाट बच्न सक्नुहुन्छ।
र सँगसँगै भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। कुन दिशाबाट आज यात्रामा निस्किने, पूर्व, पश्चिम, उत्तर, दक्षिण। हामीले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ। भोलिको लागि आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ र तपाईँले भोलिको लागि योजना आज नै बनाउन सक्नुहुन्छ। यात्राको दिशा विचार गरेर भाग्य चम्काउन सक्नुहुन्छ। ऊर्जावान शरीर बनोस्, ऊर्जावान काम बनोस्। धेरै मान्छेले तपाईँलाई सही सही ठानुन् भन्नका लागि तपाईँको राशि स्वामी मिथुन राशिको राशि स्वामी बुध ग्रहको मन्त्र पढ्नुभयो भने तपाईँलाई धेरै मान्छेले मान्छन्, चिन्छन्, राम्रो भन्छन्। तपाईँले गरेर काम जिम्मा दिनुभयो भने फिर्ता आउँदैन, ए यस्तो भयो उस्तो भयो भन्दैनन्। बुधको मन्त्र पढ्नुहोला, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? शास्त्रसम्मत तरिकाले केही प्रविधिको प्रयोग गर्दै गर्दै हामीले राशिफल प्रस्तुत गरेका छौँ। आगामी दिनमा अझ परिमार्जन गर्दै अगाडि बढ्नेछौँ। तपाईँको सल्लाह सुझाव हामीलाई कमेन्टमा लेख्नुहोला। हामीलाई लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।